कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो, गलत लाग्छ, राम्रो लाग्यो। यो सुधार हुने काम हो, राम्रो भयो, राम्रो लाग्यो।
हजुरलाई कसरी छोयो? यो आमा छोरीको कथा हो नि त। एउटा आमाले चाहिँ आफ्नो छोरीलाई बचाउनको लागि, त्यो अप्ठ्यारो ठाउँबाट निकाल्नको लागि के हदसम्म गरेको हुन्छ नि।
लागि कति गर्यो हो।
आमा भएपछि छोरीहरू सम्झिन्छ, अनि छोरीहरूले हेर्दा आमा, हजुरले चाहिँ कसरी सम्झिनु भयो यो सिनेमालाई चाहिँ?
धेरै धेरै धन्यवाद छ, सम्झियो छोरीको लागि धेरै प्रदान भयो, छोरीलाई राम्रो भयो, राम्रो लाग्यो।
सबै आमाहरू चाहिँ त्यस्तै आमा।
सब आमा हो, आमाको मन छोयो, आमाको धन्यवाद छ यो गर्नुभयो,
हजुरलाई कतिको रुनु कतिको भयो यो सिनेमा?
यो राम्रो भयो, म साह्रो राम्रो लाग्यो,
कति रुनु भयो? ए हजुर, अरू के भन्नुहुन्छ अरू मान्छेहरूलाई चाहिँ यो सिनेमा हेर्नको लागि?
हेर्नको लागि राम्रो छ। हामीलाई यस्तो सभा लाग्यो, छोरीको लागि, हाम्रो जातको लागि, हाम्रो सबैको लागि हामीलाई गलत सोध्थे, तर अबदेखि सुध्रियो, स्कुल पढ्ने ऊ भयो, राम्रो लाग्यो बाबु, राम्रो पढेर अब त डाक्टर हुने हो त्यस्तो लाग्यो भयो।
छोरीहरू पढेर अब त डक्टर, इन्जिनियर, मास्टरको पनि हेड भए होइन त्यसले। हजुर
त्यसको लागि राम्रो भयो त्यसो।
हस्, धन्यवाद।
कस्तो लाग्यो हजुरलाई? ओके सर, हजुरलाई कस्तो लाग्यो?
ठिक छ फिल्म। अब पहिला अलिकति स्टोरीमा अलिकति अब त्यो देखाएको छ, पछि गएर फेरि सुधारेर अनि यो पहिला सङ्घर्ष गरेर अनि फेरि पछि गएर ऊ टिचर बनेको छ होइन, यो गर्नु हुँदैन भन्ने छ होइन, अन्तिममा गएर हुँदैन भन्ने भएको छ। ठिक छ।
के कुराले चाहिँ हजुरलाई मन छोयो?
हजुर,
के कुराले चाहिँ हजुरलाई मन छोयो?
अब मन छुने चाहिँ आमाले सङ्घर्ष गरेर अनि छोरीलाई टिचर बनाएको छ होइन, अन्तिममा गएर उसले अनि आमाको सङ्घर्षबाट छोरी टिचर बनेको छ, त्यहाँको प्रभाव बनेको छ, त्यो कुरालाई ठिक छ।
जस्तो त्यो एउटा त्यतिखेरको जमिनदार शासक शोषकहरूले जुन किसिमको शोषणहरू गरेको थियो त्यो समुदायमाथि, त्यो शासकलाई त ढालेको हो नि त यो सिनेमामा त होइन। त्यो एउटा शासक मर्नु भनेको चाहिँ त्यो शासन प्रथा नै मर्नु हो नि त।
उसले
त्यसलाई चाहिँ कसरी कतिको रिस उठ्यो हजुरलाई, कतिको त्यो हुन्छ नि न्याय मिल्यो भन्ने त्यो बारेमा
ठिक छ, त्यो न्याय मिल्यो। उसले जुन शासन गरिरहेको थियो शासनलाई ढालेर आफ्नो त्यो पहिलाको त्यो गर्नु हुँदैन, अब हामी सुध्रेर राम्रो बाटोमा जानुपर्छ, यो काम गर्नु हुँदैन भनेको भनेर आमाले सङ्घर्ष गरेर छोरीलाई त्यो टिचर बनाएकोमा अति खुसी नै भएको छ।
हजुरले यो सिनेमा हेरेर त्यो निक्लिराख्दाखेरि चाहिँ अब साँच्ची नै छोरीहरू त माथि बढिसके नि त। खै मैले भने होइन, उहाँ हजुरको नाम के? एसर जस्तो छोरी होइन, हना जस्तो छोरी, सीताबादी जस्तो छोरीहरू जन्मिसके नि त अब त होइन।
लालीबजार यो एन्टायर टिमलाई चाहिँ विशेष गरेर धन्यवाद भन्नुपर्छ। यसले चाहिँ एउटा सकारात्मक सन्देश दिएको छ। मेरो नाम हिरालाल बादी, म कर्णाली प्रदेश, अब विशेष गरेर म एउटा सामाजिक अभियन्ता पनि। जे भए पनि एउटा चाहिँ सन्देशमूलक एउटा समुदायको हितमा पहिला चाहिँ सङ्घर्ष यो तहबाट चाहिँ त्यसरी गिटी बालुवा गराएर भए पनि सङ्घर्ष गरेर एउटा आमा बुवाले सङ्घर्ष गरेर तपाईँको चाहिँ जसरी चाहिँ फिल्मलाई चाहिँ अब एउटा चाहिँ यो फिल्मको हिसाबमा तपाईँको डक्टर बनाउने कुरामा होइन, यो त एउटा चाहिँ यो कथामा आधारित हो वादी समुदायको फिल्म, तर चाहिँ सङ्घर्ष एउटा आमाले गरेको सङ्घर्षलाई जसरी चाहिँ एउटा चाहिँ सङ्घर्षलाई अन्तमा गएर एउटा सफलता भएको देखायो, त्यो डक्टर बन्नु, एउटा चाहिँ प्रधानाध्यापक बन्नु होइन, त्यो चाहिँ एउटा वादी समुदायको लागि चाहिँ एउटा राम्रो क्षण हो। म यो कुरा तपाईँहरूलाई जानकारी गराउँछु। र।
हस्, हजुरलाई कस्तो लाग्यो?
मलाई त असल लाग्यो, राम्रो लाग्यो, नराम्रो छैन त्यस्तो।
है,
हामी त पहिला नगर्दै राम्रो छैन कि भनेको थियौँ, अहिले राम्रो छ, केही छैन त्यस्तो छैन।
सबै परिवारसहित बस्न हेर्न,
परिवारसँग बसेको राम्रो छ।
परिवारले पनि हेर्न मिल्छ।
मिल्छ अहिले त्यस्तो।
को को आउनुभएको हजुरहरू?
मेरो छोरी, म, नाति नातिना आएको थियौँ सर।
हजुरको नाम के होला?
मेरो पार्वती बादी।
है, अरू नहेर्नु भएकोलाई के भन्नुहुन्छ?
म जानु राम्रो छ फिल्म, नराम्रो छैन, परिवार गएर हेर्नुहोस् भन्छु म।
हस्, धन्यवाद। कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
कस्तो लाग्यो? राम्रो कस्तो लाग्यो भनिदिनु। हामी पनि यस्तै लड्दै
फिल्म कस्तो लाग्यो?
अब यो सबै हाम्रै जातिको विषयमा भए हुनाले अलिकति अब नमजा पनि लाग्यो, अलिकति सुधार्ने मौका पनि देखियो। अब खास भन्नुपर्दा अब हामीलाई यो वादी जातिको विषयमा अब धेरै उल्लेख्नु भयो। अनि अब खास हाम्रो मात्रै व्याख्या गर्नुभन्दा नि पुरै संसार नै यस्तै छ। अब संसारको यस्तै भएपछि सबैलाई अलि मिसाएर गरे राम्रो हुन्थ्यो। अनि बिचबिचको टिप्पणी हाम्रो मात्र भए हुनाले अलिकति नमजा लाग्यो। लास्टमा अब सुध्रिने मौका दिएपछि ठिकै छ जस्तो लाग्यो।
लिन मिल्छ? ल, कस्तो लाग्यो भन्नु त? बोल्नु न।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, ठिक लाग्यो।
हो?
हजुर।
कस्तो रहेछ? के सोच्यो?
हजुर।
के कुराले मन छोयो फिल्म हेर्दा?
ए, अब के कुराले मन छोयो, पहिलाको रूढिवादी कुरा थिए, अहिले राम्रो रहेछ भन्ने मन पर्यो। हजुर, धेरै राम्रो पर्यो। छोरीलाई यसरी बचाउनु पर्छ भन्नेमा गयो कि।
राम्रो लाग्यो। अरू के के भन्छन् म भन्न जान्दिनँ। पर्यो, मन पर्यो, राम्रो लाग्यो, राम्रो भयो।
हजुरलाई?
राम्रो लाग्यो बाबु, फिल्म एकदमै राम्रो फिल्म, राम्रो छ यो फिल्म पनि। सबैले त कामकाज छोडेर पनि हेर्न आएको।
के कुरा मन पर्यो?
हजुर?
के कुरा चाहिँ मन पर्यो?
यिनी यो सबै कुराहरू मन पर्यो। अहिले पछाडि अगाडिबाट लगाएर पछाडिसम्मको कुरा पनि मन पर्यो। धन्यवाद।